सनातनी हिन्दू समुदायले मनाउने महाशिवरात्रिमा शिवको पूजा आराधना गर्दा मोक्षगति प्राप्त हुने धार्मिक विश्वास छ। यो दिन काठमाडौँमा रहेको पशुपतिनाथ लगायत देशभरका शिवालयमा दर्शनार्थीको भिड लाग्ने गर्दछ।
महाशिवरात्रि सनातनी हिन्दू समुदायको विशेष र पवित्र पर्व हो। फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाइन्छ। महाशिवरात्रि विश्वभरि रहेका सनातनी हिन्दू समुदायले पूजा आराधना गरी मनाउने गर्दछन्। महाशिवरात्रिमा श्रद्धालुहरूले रातभर जागरण रहेर भजन गाउँदै भगवान शिवको आराधना गर्छन्। भक्तजनहरू शिवको नाममा उपवास समेत बस्ने गर्छन्। महिलाहरूका लागि शिवरात्रिको विशेष महत्त्व छ। अविवाहित युवतीले शिवको व्रत बस्दा असल र सामर्थ्यवान पति प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ भने विवाहित महिलाले व्रत गर्दा आफ्नो पति र परिवारको शुभ सङ्केत होस् भन्ने विश्वास छ। धार्मिक शास्त्रहरूमा बताए अनुसार सृष्टिको प्रारम्भमा यसै दिन मध्यराति भगवान शङ्कर ब्राह्मणबाट रुद्रको रूपमा अवतरण भएको मानिन्छ। प्रलयको समयमा यसै दिन भगवान शिवले ताण्डव नाच्दै ब्राह्मणलाई तेर्सो नेत्रबाट ज्वाला निकालेर समाप्त गरेको मान्यता छ। यसैले यस दिनलाई महाशिवरात्रि भनिएको हो। पौराणिक कथा अनुसार यसै दिन भगवान शिवको विवाह भएको थियो। कथामा बताए अनुसार तीन लोक मध्येकै अपार सुन्दरी तथा शिववती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिचासेले घेरिएर रहेको हुन्थ्यो। उनको रूप एकदमै अजीब थियो। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटामा जगत तारिणी पावन गङ्गा तथा माथामा प्रलयकार ज्वाला छ। सबै पौराणिक कथामा नीलकण्ठको कथा सबैभन्दा चर्चित छ। मान्यता के छ भने महाशिवरात्रिका दिन नै समुद्र मन्थन गरिरहँदा कालकेतु विष निकालिएको थियो। भगवान शिवले सम्पूर्ण ब्रह्माण्डको रक्षाका लागि स्वयंले ती सबै विष पिएका थिए। त्यही क्रममा उनको कण्ठ वा घाँटीमा निलो भएको थियो। त्यसैले भगवान शिवलाई नीलकण्ठ भनिएको हो। शिवरात्रि त्यो रात्रि हो जसमा शिवत्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रलाई शिवरात्रि भनिएको शास्त्रमा बताएको पाइन्छ। शिव पुराणको ईशान संहितामा बताएको छ कि फागुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौँ सूर्य समान प्रभाव भएको लिङ्गका रूपमा प्रकट भएका थिए।
र यो विशेष गरिकन शिवलाई उपासना गर्ने, शिव र शक्ति। शिव भनेको स्वरूप हो, आकार निरङ्कार हुन्छ, शिवको कुनै आकार हुँदैन, प्रकृति हो। र अनि शक्ति भनेको पार्वती हो। रात्रिमा पूजा हुँदाखेरि कालको पूजा हुन्छ, देवीको पूजा हुन्छ, उपासना हुन्छ, तान्त्रिक शक्तिद्वारा जगाइन्छ र दिउँसो शिवको पूजा हुन्छ। शिव र शक्ति मिलेपछि मात्रै त्यो प्रकृति सार्थक हुन्छ। जस्तै आकाश, पाताल, धरती तिनवटा निमेष हुन्छ र त्यो निमेष एकै चरणमा एकै क्षणमा आएको बेलामा तारकासुरलाई शिवले बाण हानेपछि जुन तारकासुर वध हुन्छ र त्यो घडीलाई चाहिँ नि एक निमेष भनिन्छ।
महाशिवरात्रिमा भगवान मानव जातिका एकदम निकट आएका थिए। मध्यरातिको समय ईश्वर मनुष्यको सबैभन्दा बढी निकट हुन्छ। यही कारण मानिसहरू शिवरात्रिका दिन रातभर जागरण बस्छन् र बिहान शिवालयमा व्रत बसेर शिवको पूजा आराधना गर्दछन्।
शिवको पूजा गर्नाले मोक्ष प्राप्ति हुन्छ। मोक्ष भनेको जीवनमा पनि मोक्ष चाहिन्छ, जीवन पर्यन्त पनि मोक्ष चाहिन्छ। जब मान्छेमा आसक्ति बढ्दै जान्छ, लोभ बढ्छ, काम इच्छा आकाङ्क्षाहरू बढी तीव्र हुन्छ नि, त्यसलाई निराकरण गर्नुको लागि देवाधिदेव महादेवलाई मानिन्छ। काम, क्रोध, लोभ मुक्त भएको नै शिव हुन्छ र शिवको उपासना गर्नाले जीवनमा पनि के हुन्छ, काम, हाम्रो लोभ, मोह, आसक्ति जुन घट्दै जान्छ र त्यो आसक्ति किन घट्नुपर्छ, समाजको लागि घट्नुपर्छ।
शिवरात्रिका दिन शिव आराधनाको विशेष महत्त्व छ। शिवजीको आराधनामा जति महत्त्व अभिषेकको हुन्छ उति नै महत्त्व महामृत्युञ्जय मन्त्रको पनि महत्त्व भएकाले शिवजीको आराधना महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।